भन्दैछु मैले, मेन हान्छ क्या यसले, मेन स्विच हान्छ क्या।
अर्कोमा यता यता भ्याउनु सक्छ त्यसले त।
भन्दा पनि भित्र मान्छे छ कि छैन हाम्रो?
सबै निक्ले।
यस्तो छ, कहाँबाट आउने दमकल? कहाँबाट हो सर आउने? कहाँबाट हो के दमकल?
हामी भित्र बसिरहेको केही थाहा छैन है, त्यत्रो हल्ला।
टेन्सन भएन।
दमकल आउँदैछ।
बाटो चाहिँ खाली गराइराख्नु।
ट्याङ्की पड्क्यो, ट्याङ्की पड्क्यो।
यो घरको नजिकलाई इफेक्ट पर्छ।
दमकललाई
फोन गरे खानेर।
खोइ दमकल?
यो बाइक कसको? यो बाइक निकाल्दा
हाम्रो अफिसको बाइक हो त्यो।
होइन, उताबाट त निक्लेको आउनु सकेसम्म त अब कोही छुटेको छैन नि त।
बाइक कसको हो है?
के सुरु भयो यो बाइक चाहिँ कसको लगेर त्यहाँ राख्यो?
हाम्रै अफिसको बाइक हो यहाँ।
अनि कहाँ त्यहाँ लगेर राखेको? कहाँ हिटले त्यहाँ जानै सकिँदैन।
एकदम छ नि।
इधर आग लग गया, वो जाना।
खत्तम हो यार। दिउँसै ल
यो सुबिसु कार्यालय छ नि।
यता होइन, यता होइन, भित्र बाहिर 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 बाहिर।
बालुवाटार चोकमा रहेको सुबिसीको प्रधान कार्यालयको जेनेरेटरबाट सल्किएको आगोबाट चाहिँ सम्पूर्ण स्याटेलाइट तथा भवनमा क्षति पुगेको छ। लाइभ भिडियो देखिरहनु भएको छ। हालसम्म पनि दमकल आउन सकेको छैन। छेउछाउका घरहरू खाली गराउने कार्य भइरहेको छ।
दमकल अहिलेसम्म आएन यार, अघि फोन गरेँ आधा घन्टा एक घन्टा भइसक्यो।
दमकल आइपुगेको छ यतिखेर।
दिपु हेलो,
पड्किनु लाग्यो।
होइन होइन केही हुँदैन, पानी हालेपछि झन् पड्किन्छ। डिजेलको ट्याङ्क त लगेर सिलिन्डर हाल्नु
गेट त यति नबोल्नु।
अर्को एउटा मात्र हो।
अर्को पनि दाइ भित्रभित्र अर्को
त्यही त, अरू घरलाई छोयो भने प्रब्लम हुन्छ।
एउटाले के गर्छ भने
कस्तो हो भने नेपालको अवस्थै गरिब भिखारीहरू।
पुरै पहिला
अर्को घरलाई ह्याम्पर गर्दा फेरि
ह्याम्पर पर्यो नि। एउटा दमकल आएर के हुन्छ?
एउटा दमकल आएर भएन नि हजुर, अर्को घरलाई ह्याम्पर गर्छ क्या। यहाँ हेर न, हरेक आएर
भित्र गएर आगो लगाउनु पर्छ। आएको एउटा दमकलकोले पनि फोम ल्याउनु परेमा पानी ल्याएको कारणले गर्दा त्यति प्रभावकारी बन्न सकेको छैन आगो निभाउने कार्यमा। बालुवाटार तनावग्रस्त छ त्यतिखेर। प्रधानमन्त्री निवासको 200 किलोमिटर वरिपरि क्षेत्रफलमै भएको यो भीषण आगोलागीमा पनि हालसम्म सरकारी संयन्त्रमा रहेको दमकल तथा अन्य कुनै निकायहरूबाट चाहिँ हालसम्म रेस्क्यु कार्य हुन सकेको छैन।
कामै नगर्ने सामान लिएर आएको छ यार, चेक गरेर आउँदैनन्।
के भएको खास गरी?
के गर्छन् यहाँ दमकल? हेत्तेरी यार।
यस्तो पनि हुन्छ।
बिचमा भीषण आगलागी सुबिसुको केन्द्रीय कार्यालयमा रहेको प्राविधिक कार्यालयमा भएको छ। जेनेरेटरबाट सल्किएको भन्ने प्रारम्भिक अनुमान गरिएको यो आगो र स्टोर गरिएका पेट्रोल तथा ग्यासहरू रहेको कारणले आएको दमकलबाट पनि प्रभावकारी रूपमा नियन्त्रण गर्न सकेको अवस्था छैन। भित्रबाट ग्यास तथा अन्य चिजवस्तुहरू पड्किने अवस्थामा रहिरहेको छ। नेपाल पोल प्रहरीको चाहिँ दमकल आइपुगेको छ। यहाँबाट नक्सालको हेडक्वार्टर मात्र 300-400 मिटर दूरीमा छ। आर्मीका सेनाहरूको टोली पनि यहाँ आइपुगेको अवस्था छ। प्रधानमन्त्री छेउको निवासकै छेउमा भएको आगलागीमा पनि आधी घन्टासम्म पनि कुनै निकायबाट चाहिँ नियन्त्रणको प्रयास नहुनु दुःखदायी अवस्था रहेको छ। महानगरपालिका देशको प्रमुख पाइप फुटेको छ, दमकलकै पाइप।
त्योहरू माथि।